कल्पना गर्नुहोस्, आजभन्दा झण्डै 2600 वर्ष अघिको त्यो एउटा पूर्णिमाको रात। आकाशमा पूर्ण चन्द्रमा चम्किरहेको थियो, तर सारा संसार अविद्या र दुःखको घोर अन्धकारमा निदाइरहेको थियो। त्यही रात एउटा रुखको फेदमा बसेका एक राजकुमारले यस्तो सत्य पत्ता लगाए जसले मानिसलाई ईश्वरको दासत्वबाट मुक्त गरेर आफ्नै भाग्यको मालिक बनाइदियो। एउटै तिथि, एउटै पूर्णिमा, तर तीनवटा यस्ता महाघटनाहरू जसले एउटा बालकलाई सिद्धार्थबाट बुद्ध बनायो र एउटा शरीरलाई महापरिनिर्वाणको अनन्त शान्तिसम्म पुर्यायो। आखिर के थियो त्यो वैशाख पूर्णिमाको रहस्य? किन आजको आधुनिक युगमा पनि बुद्धका ती शब्दहरू कुनै जीवित औषधिभन्दा कम छैनन्? यदि तपाईँ आफ्नो जीवनको अशान्ति र अलमलबाट बाहिर निस्कने एउटा साँचो मार्ग खोज्दै हुनुहुन्छ भने आजको यो यात्रा तपाईँकै लागि हो। आउनुहोस्, वैशाख पूर्णिमाको त्यो पावन गहिराईमा डुबौँ, जहाँ शान्तिको खोजी अन्त्य हुन्छ र बुद्धत्वको सुरुवात हुन्छ। बौद्ध दर्शन अनुसार यो ब्रह्माण्डको एउटा यस्तो ऊर्जावान घडी हो जतिबेला तीनवटा महान कामहरू सम्पन्न भए। सिद्धार्थ गौतमको जन्म, उहाँले प्राप्त गर्नुभएको पूर्ण ज्ञान, बुद्धत्व र उहाँको महापरिनिर्वाण। एउटै दिनमा यी तीन कुरा हुनुको अर्थ के हो भने हाम्रो जीवनको सुरुवात, हाम्रो जीवनको उद्देश्य र हाम्रो जीवनको अन्त्य कसरी सार्थक बनाउने भन्ने पूर्ण सूत्र यो दिनले बोकेको छ। वैशाख पूर्णिमाको त्यो बिहान लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमको जन्म भयो। ग्रन्थहरूमा भनिएको छ, उनी जन्मिले बित्तिकै 7 कदम हिँडेका थिए। यसलाई हामीले कसरी बुझ्ने? यसको अर्थ हो, प्रत्येक मानिस जन्मिँदै केही न केही विशेष क्षमता लिएर आएको हुन्छ। सिद्धार्थ राजाका छोरा थिए। उनका बुबाले उनलाई कहिल्यै दुःख नहोस् भनेर महलमै सबै सुख सुविधाको व्यवस्था गरिदिएका थिए। तर सिद्धार्थको मन महलको घेराभित्र अटाएन। एक दिन जब उनी महल बाहिर निस्के, उनले तीनवटा दृश्य देखे। एकजना बिरामी मान्छे, एकजना बुढो मान्छे र एउटा मृत शरीर। यी दृश्यले उनलाई झस्क्यायो। उनले सोचे, यदि म पनि कुनै दिन बुढो हुनेछु, बिरामी हुनेछु र मर्नेछु भने यो महल र धन सम्पत्तिको के काम? उनले बुझे कि बाहिरी सुख त केही समयको लागि मात्र हो, साँचो र सधैँ रहने खुसी कहाँ छ त? यही प्रश्नको उत्तर खोज्न उनले एक रात आफ्नो परिवार र राजपाट छोडेर जंगलतर्फ लागे। यो वैशाख पूर्णिमाकै ऊर्जा थियो जसले उनलाई सत्यको खोजीमा हिँडायो।
सिद्धार्थले धेरै वर्षसम्म जंगलमा निकै गाह्रो अभ्यास गरे। उनले खानपिन छोडे, शरीर सुकेर कंकाल जस्तै भयो, तर पनि उनले खोजेको शान्ति पाएनन्। तब उनले एउटा कुरा बुझे, आफ्नो शरीरलाई धेरै कष्ट दिएर वा धेरै सुख दिएर सत्य भेटिँदैन। उनले बीचको बाटो रोजे। वैशाख पूर्णिमाको रात एउटा ठूलो पीपलको रुखमुनि बस्दा उनले आफ्नो मनभित्रका सबै नराम्रा विचारहरू जस्तै रिस, लोभ, डाह र डरलाई हटाए। जब मन पूर्ण रूपमा सफा भयो, उनले संसारका चारवटा ठूला सत्यहरूलाई प्रत्यक्ष देख्नुभयो। 1. संसारमा दुःख छ। जन्मदेखि मृत्युसम्म हामी कुनै न कुनै रूपमा दुखी छौँ। 2. दुःखको एउटा कारण छ। हामी जे छैन त्यसलाई पाउन मरिहत्ते गर्छौँ। हाम्रो अगाध इच्छा र मेरो र म भन्ने भावना नै दुःखको जड हो। 3. दुःखलाई रोक्न सकिन्छ। यदि हामीले मनको लोभ र रिसलाई हटाउन सक्यौँ भने दुःख पनि हराउँछ। 4. दुःख हटाउने बाटो छ। सही सोच, सही बोली र सही कर्म नै त्यो बाटो हो। त्यो रात पूर्णिमाको चन्द्रमा जस्तै उनको मन पनि पूर्ण रूपमा उज्यालो भयो। उनी अब सिद्धार्थ रहेनन्, उनी बुद्ध बने। बुद्ध हुनु भनेको कुनै देवता हुनु होइन। बुद्ध हुनु भनेको पूर्ण रूपमा बिउझनु हो। बुद्धले 45 वर्षसम्म मानिसहरूलाई जीवन जिउने कला सिकाउनुभयो। 80 वर्षको उमेरमा फेरि त्यही वैशाख पूर्णिमाको दिन आयो। उहाँ कुशीनगरको वनमा दुईवटा रुखको बीचमा सुत्नुभएको थियो। उहाँ यो संसारबाट बिदा हुँदै हुनुहुन्थ्यो।
उहाँका साथी र चेलाहरू रोइरहेका थिए, तर बुद्धले हाँस्दै भन्नुभयो, किन रुन्छौ? यो संसारमा बनेका सबै कुरा एक दिन बिग्रिन्छन्, यो त प्रकृतिको नियम हो। उहाँको अन्तिम सन्देश थियो अप्प दीपो भव, अर्थात् आफ्नो दियो आफै बन। उहाँले भन्नुभयो कि मेरो शरीर मरेर जाला, तर मैले सिकाएका कुराहरूले तिमीलाई सधैँ बाटो देखाउनेछन्। कसैको अन्धभक्त नबन्नु, बरु आफ्नै बुद्धि र विवेक प्रयोग गरेर सत्यको खोजी गर्नु। आजको भागदौड र तनावपूर्ण समयमा बैशाख पुर्णिमा झन बढी सान्दर्भिक छ। मानिससँग सबै थोक छ, तर मनमा शान्ति छैन। बुद्धले भन्नुभएको थियो, बाटो आकाशमा छैन, बाटो त तिम्रो मनभित्र छ। एउटा सानो उदाहरण, यदि कसैले तपाईलाई एउटा उपहार दियो र तपाईले त्यो लिनु भएन भने त्यो उपहार कसको हुन्छ? पक्कै पनि दिने मान्छेको। बुद्ध भन्नुहुन्छ, यदि कसैले तपाईलाई गाली गर्छ वा नराम्रो भन्छ र तपाईले त्यो कुरा मनमा लिनु भएन भने त्यो गाली उसैको हुन्छ। कति सरल र गहिरो कुरा। यो बैशाख पुर्णिमामा हामीले के सिक्ने त? अहिंसा, कसैलाई दुःख नदिनु, केवल मानिसलाई मात्र होइन, पशुपक्षी र प्रकृतिलाई पनि माया गर्नु। सचेत रहनु, हामी जे काम गर्छौं त्यसमा पूर्ण ध्यान दिनु। खानु छ भने खाएको कुरामा ध्यान दिने, हिँड्नु छ भने हिँडाइमा ध्यान दिने। क्षमा, रिसले आफैलाई जलाउँछ, त्यसैले अरूलाई माफ गरिदिनु नै आफ्नो शान्तिको लागि उत्तम हो। अन्त्यमा बैशाख पुर्णिमा केवल दियो बालेर वा पूजा गरेर मनाउने चाड मात्र होइन, यो त आफ्नो मनभित्रको अँध्यारोलाई हटाउने एउटा संकल्प लिने दिन हो। बुद्धले सिकाउनु भएको प्रेम र करुणालाई यदि हामीले आफ्नो व्यवहारमा उतार्न सक्यौं भने मात्र यो दिनको साँचो अर्थ रहन्छ। यो संसारका सबै प्राणीहरू सुखी र शान्त रहुन्, सबैको कल्याण होस्।